थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
यस अधिवेशन भव्य सभ्य तरिकाले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
आजको यस दोस्रो अधिवेशनमा आफ्नो कामको बावजुद पनि यस अधिवेशनलाई सफल पार्नको लागि आउनुभएका आदरणीय सबै व्यक्तित्वहरूलाई यसै हाम्रो नुवाकोट जिल्ला शिवपुरी गाउँपालिकामा यो अधिवेशनलाई भव्य तथा सभ्य तरिकाले सम्पन्न गराउनको लागि।
देश बनाउन ढिला भो उठाउ साथी हो, देश बनाउन ढिला भो उठाउ साथी हो, समयले कोइके फेर्यो जुटाउ साथी हो, समयले कोइके फेर्यो जुटाउ साथी हो।
मन्त्री सर ल। गरिब दुखी जुट्नु पर्छ यहाँ, ढोका गरिब दुखी जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ।
देश बनाउन ढिला भो उठाउ साथी हो, देश बनाउन ढिला भो उठाउ साथी हो, समयले कोइके फेर्यो जुटाउ साथी हो, समयले कोइके फेर्यो जुटाउ साथी हो।
नाच्यो शिवपुरी। शाबास। युवा शक्ति विदेशी देशै खाली भयो, युवा शक्ति विदेशी देशै खाली भयो, समृद्ध र सुखी नेपाल नरकर्ता हाम्रै हो, समृद्ध र सुखी नेपाल नरकर्ता गयो।
देश बनाउन ढिला भो उठाउ साथी हो, देश बनाउन ढिला भो उठाउ साथी हो, समयले कोइके फेर्यो जुटाउ साथी हो, समयले कोइके फेर्यो जुटाउ साथी हो।
खै त उठेको, खै एमालेको जोस यही हो। शाबास। ओहो। तराई मधेस।
यही देशमा दुःख गरी बस्ने थिए कोही त, यही देशमा दुःख गरी बस्ने थिए कोही त, आफ्नै देशमा गरी खाने वातावरण खै त, ए आफ्नै देशमा गरी खाने वातावरण खै त।
उठाउ साथी हो, समयले कोल्टे फेर्यो, जुटाउ साथी हो, समयले कोल्टे फेर्यो, जुटाउ साथी हो।
ओहो, नाच्यो शिवपुरी, शाबास। आज पुर्णेको जुन जुन जुनीभरलाई फुलको माला हुन किन हो, आज पुर्णेको जुन जुन जुनीभरलाई फुलको माला हुन किन हो, हुने साँच्चै नभने मात्रै मात्रै जुनीभरलाई फुलको माला हुन किन हो, जुनीभरलाई फुलको माला हुन किन हुन हो, मलेकी हौ कि माया फुलको माला गाउँमा नम्छ हो कि होइन? रूपै हेर्दा धपक्कै मलेकी मलेकी हौ कि माया फुलको माला गाउँमा नम्छ। काम चलेको हो, है है। ओहो, जस्तै है, सबैले ताली बजाऊ भाइ। पुतली छैन भन फुरुक फुरुक भगाइदेऊला फुलको माला बोकेर जुरु। पुतली छैन भन फुरुक फुरुक भगाइदेऊला फुलको माला बोकेर जुरु। भोटको दिनमा आजको दिनमा दिनमा भगाइदेऊला फुलको माला बोकेर जुरुक, भगाइदेऊला फुलको माला बोकेर जुरुका हो। त्यो अर्थ हे माया कागतीको रसै छ अमिलो, फुलको माया नपार धमिलो, है है फुलको माया नपार धमिलो हो। हाम्रो त एमाले रे माया यसैलाई भोट हाल भन्थे बाले, सबैभन्दा राम्रो त एमा हो किन? रे माया कागतीको रसै छ अमिलो, फुलको माया नपार धमिलो, माया नपार धमिलो। अन्याय र अत्याचार छैन, चौरासीमा नजिताइ भए छैन। अन्याय र अत्याचार छैन, चौरासीमा शिवपुरीमा नजिताइ। कागतीको रसै छ अमिलो, फुलको माया नपार धमिलो, है है फुलको माया नपार धमिलो नपार है। है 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 है।
एउटा दोस्रो अधिवेशन हुँदै गर्दा हामी यो पार्टी सशक्त ढङ्गले चलिरहेकै छ। अझै योभन्दा फड्को मार्ने हिसाबले गुणात्मक रूपले पार्टी नेतृत्व हाँक्ने मात्रै होइन, प्रतिपक्षका साथीहरूलाई पनि आफ्ना साइजमा ल्याएर त्यसलाई नेतृत्व गर्न सक्ने सबल सक्षम नेतृत्व हामी यहाँ यो अधिवेशनको मार्फत चयन गर्नेछौँ।
शिवपुरीको अधिवेशनको सङ्घारमा छौँ। अब पार्टीलाई कुन रूपले अगाडि बढाउने, अब हाम्रो पार्टीलाई कसरी गतिशील बनाउने, यही कुराहरूको मध्यनजर गर्दै हाम्रो एक कार्यकाल सकिएको छ।
सुन्नुहोस् नेता काम गर्ने खाले, सबले भन्नुहोस् एमाले एमाले। कलबन्दी र पछ्यौरी साटौँला, तिमीले आँट मैले नि आँटौला। अनि झुकेन भारत छैन काहीँ पनि झुकेन, एमाले हो काहीँ पनि चुकेन, भारत छैन कोहीसँग झुकेन। कलबन्दी र पछ्यौरी साटौँला, तिमीले आँट मैले नि आँटौला, तिमीले आँट मैले नि आँटौला। नमान्नुहोस् दुविधा, कसले ल्यायो भत्ताको सुविधा। छान्नुहोस् नेता नमान्नुहोस् दुविधा, कसले ल्यायो भत्ताको सुविधा।
हो त्यसरी नै नाच्नुहोस् यार।
पानी झै पारेर नाच नाच पैतालो सारेर, भैँको धुलो पानी झै पारेर। गलबन्दी र पछ्यौरी सटौला, तिमीले आँट मैले नि आँटौला, तिमीले आँट मैले नि आँटौला।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू हाम्रो खेत बाँझो राख्छौँ, बाहिरबाट लिएर आएको चामल खान्छौँ। हामीहरू आफ्नो बारी बाँझो राख्छौँ, बाहिरबाट लिएर आएको कोदो र मकै किनेर खाने गर्छौँ। तर त्यो कुरा यदि हामीले बाहिरको सामान मात्रै इम्पोर्ट गरिरहने हो भने हामी कहिल्यै पनि समृद्ध शिवपुरीवासी बन्न सक्दैनौँ। यसको लागि सबैभन्दा पहिले हामीले आय आर्जन गर्न जरुरी छ, उत्पादन गर्न जरुरी छ। त्यो उत्पादनमा जोडिएर अहिले बन्ने कमिटीले त्यो उत्पादनमा जोडिएर उत्पादन गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको हरेक किसिमको उत्पादनहरूलाई गाउँपालिकाले हेर्नुपर्छ। यदि गाउँपालिकाले नहेर्ने हो भने हाम्रो अब बन्ने कमिटीले त्यो कुरालाई हेरेर बजारको बजारीकरण गरिदिनुपर्छ र शिवपुरीका वासी दाजुभाइ तथा दिदीबहिनीहरूले आय आर्जनको व्यवस्था मिलाइदिनुपर्छ। त्यो कुराको लागि यो कमिटी, सिङ्गो कमिटी लाग्नुपर्छ। होइन भने अरूले भनेको जस्तै अरूभन्दा हामी फरक के कुराले बन्ने त? अरूभन्दा हामी केही न केही कुराले फरक बन्नै पर्छ साथीहरू। होइन भने हामीले अरूले जस्तो आउटपुट दिन सक्दैनौँ। अहिले यहाँ लडाइँ छ, हेर्नुहोस्, मैले हालेको, मैले हालेको, मैले हालेको भन्छन्। अहिले गुर्जेको तेर्सो बाटो छ नि यो शिवपुरीमाथि जाने, काङ्ग्रेस भन्छ मैले हालेको भन्छ, माओवादी भन्छ मैले हालेको भन्छ। उहाँहरूको गोजीबाट हाल्नु भएको हो त्यो, उहाँहरूको गोजीबाट हालेको हो नि, हो भन्नुहोस्, गोजीबाट हालेको हो भने। होइन भने नेपाल सरकारले हालेको हो र त्यो नेपाल सरकारको बजेट हो र तपाईँ हामीले तिरेको करबाट बनेको पैसाले हालेको हो। त्यसैले यो खोक्रो धाक र धम्की नदिने पनि म अनुरोध गर्न चाहन्छु। हेरेको छौँ हामीले पनि यहाँनिर प्रचारबाजी हेरेका छौँ। एउटा एम्बुलेन्सको पछाडि पनि आफ्नो नामहरू लेखेर प्रचारबाजी पनि गरेको देखियो। के त्यो उहाँहरूले हाल्नुभएको हो? पहल गरेको भन्न सुहाउँछ। यो गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पहल गरेँ मैले भन्न सुहाउँछ। उहाँहरूलाई हजुरहरूले मलाई पनि भोट हालेर पठाउनु भएको हो। त्यो ठाउँमा पुगिसकेपछि के मैले गरेको हो भनेर मैले हात पनि ठडेरहने हो त? त्यो नेपाल राज्यले गरेको हो, नेपाल राज्यले नै हालेको पैसा हो। त्यसै गरेर त्यसो हो भने यहाँ बनिरहेको शिवपुरी गाउँपालिका छ। यो गाउँपालिका नेकपा एमालेको सरकारको बेलामा बनेको थियो। यो गाउँपालिकाको अध्यक्ष त्यो बेला तत्कालीन नेपाली कङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो। के उहाँले हालेको हो त त्यो? होइन, नेपाल सरकारको पैसा हो। श्रद्धेय केपी शर्मा ओलीले 400 भन्दा माथि गाउँपालिकाका हस्पिटलहरूलाई एकैचोटि उद्घाटन गर्नुभयो। त्यही अन्तर्गत अहिले शिवपुरीमा यहाँनिर हस्पिटल बनिरहेको छ। त्यो कुरा त हाम्रो साथीहरू कहीँ पनि उदाहरणै गर्दैनन्, कहीँ पनि बोल्नै डराउँछन् साथीहरू। किन डराएको साथीहरू? गरेको कुरालाई गरेको भन्नको लागि उहाँहरू भन्नुहुन्छ, हामीले चाहिँ नभन्ने। उहाँहरूले गर्दै नगरेको कुरालाई गरेको भनेर उफ्रिरहनुहुन्छ, हामीले चाहिँ नभन्ने। हामीले अब यहाँ रहेका शोषित र उत्पीडित जनताको बोली बोल्नको लागि अब आउने 84मा अहिले भनिरहेको, अब आउने भन्दै गरेको कमिटीले 8 वडामा नेकपा एमालेको सूर्य ध्वजावाहक झन्डा हल्लाएर यस गाउँपालिकामा नेकपा एमालेको अध्यक्षलाई बनाउन सक्नुभयो भने मात्रै हाम्रो यो सम्मेलन सफल हुन्छ, अहिले भने हुँदैन साथीहरू। यहाँ उफ्रेर गर्जेर मात्रै केही हुनेवाला छैन। हरेक दुःख र दुःख परेका साथीहरूको घाउमा मलम लाउन सक्ने क्षमता अब आउने नेतृत्वले चयन गर्न सक्नुपर्छ, अनि मात्रै नेतृत्व सफल हुन्छ। होइन भने हामीहरूको यो कुराहरू भाषणमा मात्रै सीमित। जुन मेरो लागि साथ सहयोग गरिदिनु भयो, हरेक किसिमका तह र तप्तामा बसेर मलाई जिताउनु पर्नको लागि तपाईँहरू लागि परिदिनु भएको भए म दुई हात जोडेर सधैँभरि तपाईँहरूको अगाडि शिर झुकाइरहनेछु र यो गुण मेरो जीवनको अन्तिम क्षणसम्म पनि बिर्सिने छैन र म तपाईँहरूको अन्तिम क्षणसम्म पनि म तपाईँहरूको साथमा रहिरहने र हरेक दुःख सुखमा यो कमिटीको मार्फतबाट यहाँ रहेका हाम्रा नेकपा एमालेका साथीहरूको मार्फतबाट जोडिरहनुहुनेछ र तपाईँहरूलाई मैले सेवा गर्ने मौका पनि तपाईँले मलाई दिनुहुनेछ भन्न चाहन्छु।
गर्नका निमित्त एकताबद्ध एमाले निर्माण गर्नका निमित्त हामी यो तिक्ततालाई यो सेराको बगरमा ठाँटी राख्दै मिसन 84लाई सफलतम बनाउनको निमित्त एकताबद्ध एमाले निर्माण गर्नेछौँ। यो प्रण तपाईँ हामी सबैले यो सेरा बगरमा गर्नु जरुरी छ।
जहाँ लुखु खोला सुसाउँदै हिँडेको छ, त्यस्तो अनुपम ठाउँमा हाम्रा कलाकार मित्रहरूले उद्धव कार्की र भण्डारीजीले जुन ढङ्गबाट गीतको माध्यमबाट हामीलाई भत्ता दिने एमाले, अस्पताल बनाउने एमाले, स्कुल बनाउने एमाले, पुल बनाउने एमाले, यो मुलुकका जनताहरूको मुहार फेर्ने एमाले, यो मुलुकमा समृद्धि ल्याउने एमाले, त्यसो भएको हुनाले नबिर्स्यौँ है एमाले, 84मा जिताउँ है एमाले भन्ने जुन उद्घोष गर्दै, जुन हामीलाई सङ्केत गर्दै, जुन छम छम तपाईँहरूले नाचेर यो कुरालाई स्वागत गर्नुभयो, यही कुराले पनि पुष्टि हुन्छ कि।
प्रत्येक 3 वर्षमा गाउँ कमिटीका अधिवेशनहरू गर्छौँ। यो नियमित प्रक्रिया हो, नियमित प्रक्रिया हो। कति साथीहरू प्रतिनिधि भएर आउनुभएको छ, कतिलाई अघिल्लो कमिटीले राम्रो काम गर्न सकेन, अब म पदाधिकारी हुन्छु, म सदस्य हुन्छु, मैले फलानु वडा जिम्मा लिन्छु, अब म साङ्गठनिक हिसाबले राम्रो काम गर्छु भन्ने इच्छाका साथ आउनुभएको छ। तपाईँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु, तपाईँको इच्छा सफल रहोस्। अब बन्ने कमिटीले शिवपुरीका 8 वडा, हिजोको 8वटा गाउँपालिका मिलेर बनेको यो शिवपुरी 8 9 72, 72वटा हिजोका वडाहरू थिए। ती 72 वडाहरूमा यो कमिटीले हाम्रो सङ्गठन विस्तार गर्न सफलता मिलोस्, मेरो फेरि शुभकामना छ। शिवपुरीवासी हुनुहुन्छ। सिङ्गो सरकारको ध्यान शिवपुरीमा गइरहेको बेलामा शिवपुरीको मतदाताको ध्यान, शिवपुरीका नेकपा एमालेको कार्यकर्ताको ध्यान, यहाँको नेताको ध्यान चाहिँ अब कता जाला त? सिङ्गो सरकार नेकपा एमाले मुलुकका सबै एजेन्डा छोडेर, मुलुकका सबै एजेन्डा छोडेर यति बेला शिवपुरीको सुरुङ मार्ग छहरेबाट यो माथि टोखासम्म सुरुङ मार्ग जोड्नुपर्छ भनेर सबैभन्दा पहिला उत्तरपट्टिको छिमेकको त्यत्रो ठुलो शक्ति राष्ट्रसँग एउटा सम्झौता गरेर आएको छ। अनि यो मध्य पहाडी लोकमार्ग शिवपुरीको बिच लिकु खोलाको किनार किनार सबै दुवैपट्टिको पानी ढलोला पाएक पर्ने गरी यो चलिरहेको छ। अनि नेकपा एमाले यो सङ्घीयतापछि मुलुकको आवश्यकता अनुसारको विकास कसरी गर्न सकिन्छ भनेर धेरै प्रयत्न गरिरहेको छ।
रूपमा सम्पन्न गर्नको निम्ति आउनुभएका पाल्नुभएका सम्पूर्ण आदरणीय प्रतिनिधिज्यूहरू, महिला कमरेडहरू, युवा साथीहरू र पार्टीका समर्थक शुभचिन्तक सम्पूर्ण आदरणीय कमरेडहरूमा म मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेश कमिटीको तर्फबाट, शिवपुरीको प्रत्याशी अध्यक्षको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु र लासो फाइफुल्ल भन्न चाहन्छु। जनताले यहाँ अघि मैले भनेको जस्तो भाषण होइन, भाषण र आसन होइन, जनताले न्यायिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र विकास निर्माणको सवालमा हाम्रा नेकपा एमालेका नेताहरूलाई खोजिरहेका छन् र घर घरमा जनताले हाम्रा नेताहरूको खोजी गरिरहनु भएको छ। कि आज हामीले हिजो एक समय थियो नेकपा एमालेको विचार यति उत्कृष्ट थियो, त्यो विचारमा लागेर पनि मान्छे प्रभावित हुन्थे, तर आज समय एउटा चरणमा र अर्को चरणमा गएको छ। आज त्यो मन्त्र जपेर होइन, हाम्रो पार्टीको मन्त्र जपेर होइन, हामीले व्यवहारमा मैले भनेको जस्तो समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरू, न्यायिक क्षेत्रमा अरू अन्य कुराहरूमा जनताले प्रत्यक्ष लाभान्वित हुन खोजिरहेका छन्।
जाग्यो अब एमाले जाग्यो, अब देशमा अरूको के लाग्यो। जाग्यो अब एमाले जाग्यो, अब देशमा अरूको के लाग्यो। सबैजना मिलेर गाउँबाले चौरासीमा जितौँ है एमाले, चौरासीमा जितौँ है एमाले। चौरासीमा एमाले माए हो, यति भन्छु सबैको जय होस्। चौरासीमा एमाले माए हो, सबैजना मिलेर गाउँबाले चौरासीमा जितौँ है एमाले, चौरासीमा जितौँ है एमाले। एउटा कुरा भन्छु है सुशील दाई, उठाउनुहोस् है जनताको मुद्दा। कुरा भन्छु है सुशील दाई, उठाउनुहोस् है जनताको मुद्दालाई। सँगै मिली सँगै है भाले, चौरासीमा जितौँ है एमाले, चौरासीमा जितौँ है।
हुन्छ कि हुँदैन हजुर? खै त सबैजना।
भनौँ भने धेरै मन परायो, गीत सङ्गीतले हाम्रो भेट गरायो। सबैजना मिलेर गाउँबाले चौरासीमा जितौँ है एमाले, चौरासीमा जितौँ है एमाले।
नेपाली काङ्ग्रेसको सभापति तथा नेपाली काङ्ग्रेस शिवपुरी गाउँ कार्य समितिको तर्फबाट सम्पूर्ण यस कार्यक्रमलाई दोस्रो अधिवेशनलाई सफल पार्नको लागि उपस्थित 8 वडाबाट
पाल्नुभएका प्रतिनिधि साथीहरू र ड्यासमा आसीन नेतागण साथीहरूलाई म नेपाली कांग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार।
विकासदेखि लिएर यो जिल्लाको विकासदेखि लिएर राष्ट्रिय राजनीतिमा शुद्ध एउटा असर पर्न सक्दछ। त्यसैले अहिले हुने अधिवेशनबाट जुन चुनिनु हुने साथीहरू छ, उहाँ साथीहरू चाहिँ राम्रो सक्षम आउनेछ भन्ने मैले विश्वास।
परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने आदरणीय कमरेडहरूलाई मैले नाम लिँदैछु, उहाँहरू स्टेजमा आइदिनु होला। हाम्रा आजका प्रमुख अतिथिज्यूबाट खादा माला र अबिर लगाएर पार्टीमा स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। वीर लामा तमाङ, राजु कार्की, रोशन धिताल, ज्ञानेन्द्र तमाङ, माओवादी केन्द्रबाट नेकपा एमालेमा प्रवेश गर्नुहुने आदरणीय कमरेडहरूलाई पार्टी, हाम्रो पार्टी, जनताको प्यारो पार्टी नेकपा एमालेमा हार्दिक हार्दिक स्वागत छ। उहाँको सूर्य तमाङ, विजय तमाङ, विकुल तमाङ, प्रदीप तमाङ, श्याम तमाङ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनी कमरेडहरू हात माथि माथि उचाली जोरदारले गडगडका साथ ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवप्रवेशी साथी कमरेडहरूलाई।
आफ्नो हिसाबले लाग्दा लाग्दै पनि थोरै मतले हामी पराजित हुन पुग्दा हामीले भनेको ठाउँमा खानेपानी पाइएको छैन, हामीले भनेको ठाउँमा सिँचाइ पाइएको छैन, हाम्रा सानातिना गोरेटा बाटाहरू, सानातिनो जोड्नुपर्ने बाटाहरू अलपत्र छ।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद, आयो एमाले आयो, एमाले आएर खुसियाली छायो, सबले उठाउनु सबले साथ, नेपाल एमाले जिन्दाबाद जिन्दाबाद, आयो एमाले आयो, एमाले आएर खुसियाली छायो, साँच्चै एमाले आएर खुसियाली छायो। नेकपा एमाले जिन्दाबाद। खोइ त हो कमरेडहरूको जोस, सकिया हो जोस, लौ न। भन्नुहुन्थ्यो हजुर बाले एमाले त नेकपा एमाले दाइ साली काली काली मोरीलाई लैजान्छु।
र यो अधिवेशनलाई सम्पन्न गर्न आउनुभएका नेकपा एमालेका प्रतिनिधि साथीहरू, विभिन्न पार्टीबाट शुभकामना व्यक्त गर्न आउनुभएका राजनीतिक दलका प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू, सुरक्षाकर्मी साथीहरू, राष्ट्रिय कलाकार साथीहरू, सम्पूर्णमा म नेपाल कम्युनिस्ट पार्टी एमाले नुवाकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। एमाले निर्माण गर्न, यहाँका जनताको सुख दुःखमा साथ दिन जुन खालको चाहिँ योगदान गर्नुभयो त्यसको लागि शिवपुरी गाउँपालिका कमिटीलाई जिल्ला पार्टीको तर्फबाट तपाईँहरूले पार्टीप्रति पुर्याउनु भएको योगदानको कदर गर्दै अध्यक्ष लगायत सदस्यसम्मका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। खास गरी एमालेको नीति विचार सिद्धान्त र कार्यक्रम बुझेको, पार्टीलाई अगाडि हाँक्न सक्ने, यहाँको शिवपुरी जनताको भावना बुझेको, उहाँको समस्यासँग यहाँको समस्यासँग जुझ्न सक्ने, हरेक जनताको व्यवहारसँग साना साना चाहिँ समस्यासँग जुझ्न सक्ने त्यो खालको नेतृत्व चयन गर्नुहोला। र यहाँको कार्यकर्ताले मान्ने र मानेको त्यो खालको नेतृत्व चयन गर्नुहोला। त्यो हुने अध्यक्षले उपाध्यक्षले, सचिवले र यहाँका चाहिँ सचिव के अरे कमिटीका सदस्यहरूले चिया चौतारीमा बस्दा एमालेको विचारको बहस गर्न सक्ने त्यो खालको नेतृत्व चयन भएन भने हामीले पार्टीलाई विस्तार गर्न सक्दैनौँ। त्यो गर्नको लागि हामीलाई त्यहाँ युवा पनि चाहिन्छ, हामीलाई त्यहाँ परिपक्व मान्छे पनि चाहिन्छ, त्यहाँ हामीलाई पढे लेखेको पनि चाहिन्छ। भोलि किनभने कमिटी हाँक्नु पर्ने हुन्छ। मलाई विश्वास छ शिवपुरी गाउँपालिकाका सोझा इमान्दार चाहिँ प्रतिनिधि साथीहरूले त्यो भावनाको अवश्य पनि सम्मान गर्ने हुनेछ, पर्दैन। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले देशलाई दूरगामी फाइदा हुने गरेर करिब करिब 10वटा चाहिँ तपाईँको चाहिँ सम्झौताहरू गरेर आउनुभएको छ। त्यो रेलमार्गको कुरा गर्नुहोस्, त्यो कनेक्टिभिटीको कुरा गर्नुहोस्, त्यो जलविद्युतको कुरा गर्नुहोस्, त्यो सञ्चारको कुरा गर्नुहोस्, त्यो सँगसँगै सुरुङ मार्गको कुरा जुन आज नुवाकोटको हामी यहीँबाट नजिक झन्डै 3-4 किलोमिटरमा त्यहाँ सुरुङ मार्ग अब छिटै नै छोडिने छेडिने सम्झौता गरेर आउनुभएको छ। त्यो नुवाकोटको जनताको लागि असाध्यै खुसीको विषय हो। मैले त्यही विषयलाई धेरै जोड्नु पाउँ त्यो भनेर हामी भन्छौँ। हामीले बुझ्नु पर्ने कुरा के छ भने कसको पालामा कसको नीतिको कारण आज चाहिँ यी संरचनाहरू बसे, गाउँ गाउँमा चाहिँ बाटोहरू जाने भए, महिलाको हकको स्थापित भयो, तपाईँको चाहिँ जनजातिको हक स्थापित भयो। आज महिला एकजना तपाईँको चाहिँ गाउँको चेली आज देशको राष्ट्रपति बन्न सक्ने चाहिँ कानुनहरू निर्माण भयो, देशको प्रधान न्यायाधीश बन्न सक्ने चाहिँ कानुन निर्माण भयो। त्यो कामको नेतृत्व त नेकपा एमाले गरेको हो नि, त्यो काम हामीले बुझाउन सक्नुपर्छ।
ढलाइ छ मै हुँ भन्ने नुवाकोटे तलाई छ।
ए मेरो पनि यही जोडाउँछ कि पालो आए पालो चलाउँछु भैँचालो। मेरो पनि यही जोडाउँछ कि पालो आए पालो चलाउँछु भैँचालो। सेतो घोडा यही जोडा हो घोडा छोडा, मै पनि त कम्तीको कहाँ। सेतो घोडा यही जोडा हो घोडा छोडा, मै पनि कम्तीको कहाँ।
भगाए सुई गुठीले क्या फुर्ती लगाए,
सुई गुठीले क्या फुर्ती लगाए। सेतो घोडा यही जोडा हो घोडा छोडा, मै पनि झिल्के कम्तीको कहाँ। सेतो घोडा यही जोडा हो घोडा छोडा, मै पनि झिल्के कम्तीको कहाँ।
काटिदिन्छ दुवैजना कुमारले आँटिदिन्छ,
मैले त पेन्सनवाला हेर्छु है मैले त।
मात्रै होइन, हामीले लामो समयदेखि भोग्दै आएको राजनीतिक अस्थिरता, विभिन्न खालको सङ्कटहरूका कारण हामी यहाँ उभिएका छौँ। तपाईँहरू मिठो खाजा खाँदै हुनुहुन्छ, यहाँ मिठो लोक गायक गायिकाले जुन गीत पस्किनु भएको थियो त्यो गीतमा तपाईँ हाम्रो जीवनभित्रको थुप्रै कुरा थियो, त्यो जीवनभित्रको थुप्रै कुरालाई राम्रो बनाउने र राम्रो बनाउन निर्धारण गर्ने भनेको फेरि पनि राजनीतिक प्रणालीले नै हो, सरकारले नै हो, राज्यले नै हो।
3 वर्षपछि यो दोस्रो अधिवेशन गर्न गइरहेका छौँ। विभिन्न वडाबाट तपाईँहरू प्रतिनिधिहरू चुनिएर आउनुभएको छ।
अवश्य पनि तपाईहरूले सक्षम नेतृत्व चयन गर्नुहुनेछ।
नेतृत्व चयन गर्नुहुनेछ र सर्वसम्मत ढङ्गले आगामी 3 वर्षको निम्ति शिवपुरी गाउँपालिका हाँक्ने गरी यी पालिका स्तरको कमिटी निर्माण गर्नुहुनेछ। म त्यही शुभकामना दिन चाहन्छु। सबैजना सहमति गर्ने नै भन्नुहुन्छ, सायद कोही पनि साथीहरूले सहमति गर्नुहुन्न भन्नुहुन्न, तर सहमति चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्दा जब मेरो नाम आउँछ, मेरो नाम आएपछि सहमति त्यहीँ गएर टुङ्गिन्छ। किनभने म त सहमति त मलाई हुनुपर्छ, सहमति अर्कोलाई त म गर्दिनँ भन्छौँ, अनि त्यहाँ मेरो नाममा आएपछि सहमति टुङ्गिन्छ। कमजोरीहरू के हुन् र त्यो कमी कमजोरीलाई कसरी हामीले उसले गरेका कमी कमजोरी यो हुन् जनताका बिचमा पुर्याउने र उनीहरूलाई यो खालको काम भनेको हाम्रो अधिकार हनन गरेर भएका कामहरू कार्यहरू भएर कसरी सुनाउने, कसरी बुझाउने, यो काममा पनि हामी लाग्नु जरुरी छ।
रूपमा हामीले नेतृत्व चयन गर्नुपर्छ। यो नेतृत्व चयन गर्नको क्रममा यो कार्यक्रम अब अघि बढ्छ। यो कार्यक्रममा टाढा पक्कै रूपमा टाढा टाढादेखि आउनुभएको छ र हामीले उहाँहरूलाई आउने जाने यातायातको व्यवस्था पनि गरेको छौँ। सकभर हामी अब निर्वाचन मण्डलका पदाधिकारीहरू बसेर हामीले उहाँहरूले आज टुङ्गाउने कोसिस गर्नुहुनेछ। भएन भने उहाँहरूले गरेको निर्णय अनुसार यो कार्यक्रम अघि बढ्नेछ। र के निर्णय आउँछ, निर्णय निर्वाचन मण्डलले गरेको निर्णयहरू तपाईँले त्यही निर्णय अनुसार अघि बढ्नुहुनेछ। तसर्थ अब मैले पक्कै रूपमा भाषण तपाईँहरूलाई सुनिरहनु छैन। नयाँ नेतृत्व के हुन्छ भने तपाईँलाई त्यो कौतूहलता छ, त्यो त्यसतर्फ लाग्ने भएको हुनाले मैले आजबाट शिवपुरी गाउँपालिका कमिटी विधिवत रूपमा विघटन हुन्छ हो, विधिवत रूपमा नेकपा एमाले शिवपुरी गाउँपालिकाको ऐतिहासिक अधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ। यसले सशक्त रूपमा नेकपा एमाले शिवपुरीमा नेकपा एमालेमय बनाउनेछ। यो आशा र उद्देश्य साथ तपाईँहरू बोकेर आउनुभएको छ। पक्कै यो उद्देश्य अहिले अब बन्ने कमिटीले पुरा गर्नेछ। अब बन्ने कमिटीले पुरा गर्ने, अब बन्ने कमिटीले पक्कै पुरा गर्नेछ र शिवपुरी गाउँपालिकामा 8 वटा नेकपा एमाले आफ्नो लाल झन्डा फहराउनेछ। तसर्थ आज यो अधिवेशनलाई मैले ढिला नगरिकन यो कमिटी विधिवत रूपमा विघटन गरिदिन र अध्यक्ष मण्डल घोषणा भएको मैले जानकारी गराउँदछु। र यसमा अध्यक्ष मण्डलको अध्यक्ष नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य र यसै 1 नम्बर क्षेत्रका इन्चार्ज उषा किरण तिमल सिन्हा, सदस्यमा काशीराज अधिकारी, जितेन्द्र विष्ट, शिव चित्रकार, सुशील खड्का, श्याम लामा, मधुसूदन अधिकारी। तसर्थ हामीले अहिले बोलाएका नामहरूका व्यक्तिहरू यो मञ्चमा आउन म अनुरोध गर्दै अब यो कमिटी विघटन भएको र आगामी दिनमा आगामी अर्को कमिटी नबनुन्जेललाई यो कमिटी रहि नै रहनेछ र यो कमिटी तत्पश्चात अब नेतृत्व नयाँ नेतृत्व भनेपछि यो कमिटी विघटन अथवा स्वतः अर्को नेतृत्व चयन हुनेछ। तसर्थ मैले अघि नै यहाँ नाम बोलाएको कमरेडहरू मञ्चमा आउन र हामी प्रतिनिधि साथीहरू आफ्नो वडामा जम्मा आफ्नो वडाका अध्यक्ष कमरेडसँग सम्पर्क गरेर एक ठाउँ एक एक ठाउँमा भेला हुन पक्कै रूपमा तयार हुनुहुन्छ।